नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जितकुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 9 को पुलचोकबाट यहाँहरू सामु उपस्थित भएको छु। र हप्ता दिन अगाडिदेखि चाहिँ यहाँ चाहिँ प्रत्येक मान्छेको घरमा चाहिँ ढुङ्गा हान्न सुरु गरिएको छ, राति दिउँसो जुनै पनि बेला। र पहिले पहिले दिउँसो मात्रै राति मात्रै हानिन्थ्यो, अहिले दिउँसो पनि हान्न सुरु गरिएको छ। र यसको लागि यहाँका युवाहरूले पनि 2-3 दिन चाहिँ विभिन्न ठाउँमा चाहिँ यसरी को चाहिँ के कसले चाहिँ हान्छ भनेर निकै निधिखुदी गरेर चाहिँ रातभरि बसेर पत्तो लगाउने कोसिस गरे। तर पत्तो चाहिँ कस्तो लाग्यो भने चाहिँ कसैले चाहिँ आधी मात्रै देखेको, कसैले चाहिँ खेद्दै जाँदा पनि कलपटमुनि लुकेको भन्ने कुराहरू आएको छ। र यहाँ आज म यहाँ लालबहादुर सुवेदीज्यूको घरमा म चाहिँ उपस्थित भएको छु उहाँको घरबाट। र उहाँ एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, आजकै घटना हो र ढुङ्गा आतङ्क अनुसार उहाँसँग म थोरै कुराकानी यसै विषयमा गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, पुलचोकमा ढुङ्गा आतङ्क के हो यो सम्बन्धी हामी उहाँसँग बुझौँ। यहाँ हामीसँग अहिले जोडिनु भएको छ लालबहादुर सुवेदी, उहाँलाई हामी स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार।
हजुर, तपाईँले चाहिँ अहिले हामीलाई चाहिँ यहाँ ढुङ्गा चाहिँ हानेको भनेर चाहिँ प्रत्यक्ष चाहिँ बताइरहनु भएको छ। यो कहिलेको घटना हो, के हो यो तपाईँले अलिकति बताइदिनुहोस् त, कस्तो कस्तो भयो, कहाँनिर ढुङ्गा हान्यो, के भयो, कसरी?
म चाहिँ दिउँसो यो ठुलो कुखुराको फारमभित्र कुखुरा नभएकाले त्यहाँ चुवा क्यादेर बसिराखेको थिएँ।
हजुर हजुर
दिउँसो चाहिँ 2:30 बजी भएको थियो।
हजुर।
सधैँ चाहिँ रातभरि ढुङ्गा हान्ने, दिनभरि हान्ने केटाहरू चाहिँ कति हिँड्थे, राति हान्ने।
कहिलेदेखि यो हान्नु सुरु चाहिँ गरेको?
अहिले त हिजोदेखि दिउँसो सुरु भयो।
ए, हिजोदेखि दिउँसो सुरु?
आज 3 खेप दिउँसो हान्यो।
योभन्दा अगाडि चाहिँ ए हान्दैन थियो?
अगाडि हान्दैन थियो, राति मात्रै हान्थ्यो।
ए राति मात्रै हान्थ्यो, एक हप्ता अगाडि चाहिँ राति मात्रै हान्थ्यो।
रातिदेखि एक हप्ता अगाडि भयो राति हान्न थालेको। हिजोदेखि चाहिँ दिउँसोदेखि सुरु भयो, दिउँसोदेखि हान्न थाल्यो।
ए हिजोदेखि चाहिँ दिउँसोमा हान्नु थाल्यो।
अनि मैले छ्याङ्गै सुने, तर मेरै घरका छानामा ढुङ्गा हान्यो, भुइँमा ढुङ्गा आएन, झरेन।
ए झरेन।
अनि फेरि त्यसका मैले त बाहिर पनि निक्लिनँ, कसले हान्यो के गर्यो भनेर खोजी गरेँ, मान्छे पालापुली हेरेँ, केही देखिनँ पनि, ढुङ्गा पनि खसेन।
खसेन।
अनि त्यसको आधी घन्टा एकै घन्टा पछाडि अर्को घरमा ढुङ्गा ड्याङ्गै हान्यो, ढुङ्गा हान्यो, फेरि ढुङ्गा हान्यो भन भयो। हेरेर जाँदाखेरि ढुङ्गा छानेमा खतरा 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 ढुङ्गा लडेर आयो, माथि नै अडियो।
अडियो।
माथि नै ढुङ्गा अडिएपछि ढुङ्गा सबैले हेरे, पुलचोकदेखिको मान्छे आएर उताको मान्छे सबै ठहराउँदा ठहराउँदा छलफल हुँदै थियो।
हुँदै थियो। हजुर।
फेरि अर्को घरमा ठाङ्गै ढुङ्गा हान्यो, हान्यो ढुङ्गो, वरिपरि मान्छे कुदी हिँडे, के देख्नु छ।
ए हान्यो। आजकै कुरो कि?
आजैको कुरो
ए आजकै कुरो। यो तपाईँले अघि हानेको चाहिँ कहाँनिर ठाउँ अलिकति देखाउन हाम्रो प्रत्यक्षदर्शीलाई।
यही हो हाम्रो चाहिँ कुखुराको फारम।
ए कुखुरा फारम चाहिँ यो तपाईँको यो हो।
यहीभित्र म यहीँ बसेको थिएँ, यहीँदेखि नै ठ्याक्कै यही छानामा, यहीँ घरको छानामा, घरकै छानामा
यो भित्र यता यो यहाँ यता माथि चाहिँ यो छानामाथि हानेको होइन त? छानामाथि हान्यो।
10 फुट उधो उँभो र उधो 10 फुट मात्रै फरक छौँ हामी।
ए फरक। त्यतिखेर कस्तो आवाज आयो?
त्यस होइन एकैचोटि ठ्याङ गऱ्यो अनि ढुङ्गा हान्यो भनेर एउटा नानी, सानो बच्चा पल्लो घरको इरित भन्ने नानी थियो, त्यो कुदेर बाहिर निक्ल्यो। ढाकुराहरू पनि हिँड्दै थियो, तैँले हानेको होइन भने, कहाँ हुन्छ अझै म भित्र कुदेर आएको, सोधाको जस्तो गरेर ढुङ्गा हान्यो भन्यो, म त बाहिर पनि निक्लिनँ, हानी त हाल्यो भने ढुङ्गो पनि खसेन।
खसेन।
त्यहाँ हान्यो ढुङ्गा, त्यहाँ ढुङ्गा हानेपछि ढुङ्गो माथि खतरा खतरा लडेर आयो, माथि नै अडिएको छ ढुङ्गो, अहिले छँदैछ छ ढुङ्गा, कालो कालो छ अरे ढुङ्गा।
ए छ ढुङ्गा। ए कस्तो छ त्यो ढुङ्गा? ए कालो कालो छ। के खोलाको ढुङ्गा हो कि त्यो बगरको हो कि?
खै क्या हो त्यो त अब माथि गएर हेरेको छैन, टिन मकिएको छ, त्यो जाँदाखेरि त्यो टिन बाँकी लाग्छ भने हामी चढेर हेर्न गयौँ, झिकेको छैन।
ए ए बाहिरबाट हेर्दा त छ।
अनि पछिबाट फेरि मान्छे ढुङ्गा हान्दो रहेछ भनेर मान्छे थुप्रै भेला भएका थिए।
हजुर।
मान्छे भेला हुँदा हुँदा अर्को घरमा ठ्याङ्गै ढुङ्गा आयो, कुदै गएर ढुङ्गो टिपे, खोलाको ढुङ्गो जस्तो सेतो टिनमा परेको चोटेसँग ढुङ्गो राखी छोडेको छ, ल्याइराखेको छ, टिपिराखेको छ।
ए ल्याइरहेको छ।
त्यस्तो भयो। अनि कसै गरेर सकेन दिउँसैदेखि थाल्यो भनेर प्रशासनमा गएको, अहिले प्रशासन चौकीहरू आउँछन् होला, त्यहाँ पनि भएन भने के अझ झन्डै
के प्रशासन चौकीले के भनेछ भन्यो, हामी ड्युटी गर्न आउँछौँ भनेछ कि के?
ड्युटी गरेर आउँछौँ हामी, तपाईँहरू रुनु भनेका रे तै पनि चौकीको त्यो बेला आउँथे, के गर्थे होइन।
अँ अँ
उनीहरूका सबले सरकारीको कानुन आएर यसो घुमिदिएर डुलिदिए एक दिन फएर अकस्मात फडै गर्दै पनि हुन्थ्यो भन्ने हामीलाई लागिराखेको छ।
अँ अँ ए यसो बन्दुकले एक दुई फायर गरिदिँदा भूत भाग्छ कि भन्ने।
यहाँभन्दा अगाडि 5 वर्षतिर अगाडि बहुतै यहाँ राति दिउँसो हानेन, राति बहुत ढुङ्गा हान्थ्यो।
हजुर हान्थ्यो।
केही गरेर धामी जैसी लाउन नि सकिएन। अनि चौकी नै आएर यहाँ घुमेर फिरेर रातभरि ड्युटी गरेपछि त्यहाँदेखि बन्द भएको थियो, बन्द भएको थियो।
ए बन्द भएको थियो त्यतिखेर।
अनि त्यसका विचार शङ्काले त मैले अब सत्य बुढो पाएको यो टोलमा कोही छैन, म
अँ छैन।
71 वर्ष लागेँ।
हजुर
71 वर्षका मान्छेले अनुमान गर्दाखेरि एक दिन फर त आकाश फरै गरिदिए हुन्थ्यो, गोली बिनाकै टोटै पड्काइदिए पनि हुन्थ्यो।
हुन्थ्यो। होइन यो अब तपाईँलाई अब भनौँ न यो भूतले जस्तो लाग्छ कि मान्छेको काम जस्तो लाग्छ यो गर्ने तपाईँको विचारमा?
होइन, यो मान्छे होइन, मान्छे हो भनेदेखि बिरबिर केटाहरू चाहिँ कति चोकमा बसे, 5 6 ठाउँ ठाउँ यहाँ गौडा गौडा बसे, तल खोला खोला बसे, काहीँ बसे।
बसे।
कोही बेला छोटो कम्मरले उँधो देखिने कालो प्यान लगाएको, कोही कोही बेला सलक्कै कालो उँभो ठडक्कै हुने, यो कसरी मान्छे हो भन्नु।
ए
अनि जिउँदो भए पनि काट्ने, मऱ्यो भए पनि काट्छु हामी भनेर बस्ने मान्छे देखेपछि भागो भागो भनेर सच्चै भागेर आयो बेलुका।
ए त्यस्तो देखेँ। अँ
अनि के भाग्थ्यो, अर्को भाग्छ, अर्को सबै भागे। अब त्यसरी त हुँदै भएन नि त होइन।
हुँदै भएन।
त्यसलाई अब कालो छाया छ, त्यो थोलिन्छ, त्यसलाई त झ्याप्नु गरेर सम्बन्ध सकेन केटाहरूले।
सकेनन्।
बाह्र छुयो गयो भने पनि बा भूतै हो र बा के हो भने त बा मरिएला, त्यो जिउको पनि माया राख्नु पऱ्यो नि।
अँ अँ हो।
अनि वरङ परङ गरेर कुद्ने बाबा मान्छेहरू त भन्नु। अनि त्यस्तो छ। अब
अनि तपाईँको विचारमा चाहिँ यो भूतै हो भन्ने तपाईँको ठाउँमै सबैले यदि मान्छे हो भने त हिजो त्यत्रो गाडहरू युवाहरू बसेर पक्रिनु पर्ने होइन, त्यत्रो हान्दा हान्दै भन्ने कुरो।
भूतै हो, मलाई मात्रै होइन, सबै संस्थामै सबैले मान्छेले यो गाउँको टोललाई पक्रिनु पर्ने। अब कस्ता कस्ता केटाहरू यहाँ वीर वीर केटाहरू ठाउँ ठाउँ टुङ्गै टुङ्गा छेउ कुनामा राख्ने भाग्ने ठाउँ गौडामा भर्याङमा जहीँ तहीँ बसेका छन्।
अँ अँ
ढुङ्गा हान्यो भन्दाखेरि सबै सलङ बलङ यत्तिकै हुन्छ।
अँ
त्यो खै एउटाले मान्छे हो यहाँ हिँड्यो यता गयो भन्दैनन्, मानिस चाहिँ होइन जस्तो लाग्छ।
भन्दैनन्। लाग्छ।
त्यसमा अर्को पनि कुरा छ, यति गरेर आज प्रशासन आएर खोल्दा पनि भएन भने केही सरकारबाट केही अझै सहयोग पाइन्छ कि भन्ने लाग्छ मलाई।
लाग्छ। अहिले के धामी बिजुवामा पनि त्यहाँ चाहिँ गइयो भन्ने के सुनिएको थियो, के हो त्यो कुरो?
धामी बिजोमा गएका थियौँ, एकजना धामीमा हिजो गएका, पहाडतिर गएका छन् अरे।
अँ अँ
अनि इटुकबाटै कता जोखाना हेरेको अरे, भूतप्रेतै हो, म भोलि आउँछु भनेको त्यो मान्छे आज आइपुग्नु भएन।
अँ ए आइपुग्नु भएन।
ठिक छ, अन्त ठाउँ गएका आज ती पनि मान्छे घर आएर भेटिएन। यो भूतै बलियो छ कि क्या जस्तो लाग्छ।
अँ ए अर्को धामीको गयो, अर्को पनि धामी भेटिएन।
अर्को धामीमा गएका त्यो पनि भेटिएन, भेटे
ए भेटिएन भनेपछि भूत बलियो हो कि भन्ने हो। अँ
भूतैको ग्रह बलियो छ कि भन्ने। धामीले मार्ने त होइनन्, मार्ने भए दुनियाँ घर मार्छन्, मरिसक्नु पर्ने, ए गौडा बौडी गल्छा थुन्छन् कि भन्ने विचार मात्रै हो।
अँ पर्ने। विचारमा चाहिँ। भनेपछि तपाईँहरू चाहिँ अब के चाहिँ होस् भन्ने चाहनुहुन्छ त यहाँको बासिन्दाहरू? यो
यहाँको बासिन्दा हामी यहाँ जम्मा
कति घर हुनुहुन्छ?
17-18 घर छ
17 घरलाई चाहिँ अहिले को घर घरमा हानिरहेको छ ढुङ्गा।
हानिरहेको छ।
अँ
भन्दा पनि यहाँ पहिलेबाट एउटा घरमा थाल्यो, अनि घर घर बढाउँदैछ।
बढाउँदैछ।
यहाँदेखि तल हाम्रो पुलचोकसम्म हान्न सक्ला, त्यति अनुमान छ।
सक्ला। अनि तपाईँहरूको माग चाहिँ के हो?
माग त अब के गर्नु, यसलाई शान्तै गर्नुपर्छ।
शान्त
अब भएन भने धामी बिजुवा लाउने, घर चन्डै उठाएर भयो भने धामी बिजुवालाई खर्च पेल्ने, त्यति गर्दा भएन भने सरकारले पनि
पेल्ने। सरकारले प्रहरी प्रशासनलाई पनि गुहारेर
पेल्नु पर्यो। हाम्रो नगरपालिका वार्डपालिका सबै जानु पर्यो नि, यस्तो यस्तो भयो भनेर।
पर्यो।
त्यस्तै विचार छ हजुर हामीलाई।
हजुर हजुर
अब के गर्नु, बाँच्न त पर्छ।
पर्छ पर्छ। अहिले अनि तपाईँहरूलाई के अहिले त्यो डिस्टर्ब भइरहेछ होइन यो ढुङ्गा आतङ्कले?
डिस्टर्ब भइरहेको छ हामीलाई। अथवा परदेशी स्वदेशी कसैको घरमा लोग्ने मान्छे छैनन्, कसैको घरमा एउटा दुईवटा छन् होइन।
अँ अँ
अहिले बाँडिएर ड्युटी गरेका साथीभाइ यस्तो गरी सबै आएका छन्, सबै शान्त भएको छ। अब आफ्नो आफ्नो प्रदेशमा हिँड्लान्।
हजुर
भोलि चाहिँ यहाँ गोरु जोत्ने मान्छे छैन, मान्छे मऱ्यो भने मुर्दा टिप्ने मान्छे छैन। अहिले तराईमा नेपालमा सबै विदेशी छन्, त्यसै कारणले गाह्रो भइराखेको छैन।
छैन। अँ अँ अँ
भोलि जाने ड्युटीको मान्छे पनि रोकिराखेको छ, रोकिराखेको छ।
हजुर रोकिरहेको छ। लु यो भूत आतङ्कको लागि केही जानकारी तपाईँले दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर धन्यवाद।
हजुर अँ अँ
तपाईँले पनि यस्तो हामीलाई एउटा चाहिँ जुन हाम्रो चाहिँ युट्युबमा भरिमा सुन्ने मान्छेहरूलाई पनि सबैले चाहिँ यस्तो भएछ भन्ने धारणा गरिदिनु होला, ठिकै छ।
अँ अँ हजुर हजुर ल हुन्छ। हजुर दर्शकबिन, हामीले अहिले लालबहादुर सुवेदीज्यूको चाहिँ विचारहरू सुन्यौँ र उहाँकै घरमा पनि उहाँले प्रत्यक्ष उहाँ पनि हुनुहुन्छ एकजना। आज उहाँको नै छेउमा माथिबाट चाहिँ ढुङ्गाले हान्यो भनेर हामीलाई देखाउनु भयो। र यो चाहिँ अहिले उहाँको घरमा मात्रै होइन, यहाँ 16-17 वटा घर छ, घरै पछि अहिले हान्न सुरु गरिएको भनेर उहाँको भनाइ छ। र वास्तविक के हो, यो भूत प्रेत नै हो या अन्य मानिसले चाहिँ यो यसो गरेको हो, हानेको हो, के हो, यो सत्य तथ्य पत्ता लगाउनको लागि अब अझै
छानबिन गर्दैछौँ।
छानबिनहरू यहाँ चाहिँ हुँदैछ।
मान्छे चाहिँ होइन, मान्छे चाहिँ होइन।
ए मान्छे चाहिँ होइन, होइन नै जस्तो लाग्यो उहाँ, मान्छे चाहिँ होइन नै जस्तो लाग्यो भन्दै हुन्छ। र भूत प्रेतकै काम चाहिँ भन्दै हुनुहुन्छ उहाँहरू। हेरौँ अब आगामी दिनमा भूत प्रेतहरू पक्रिन सकिएला नसकिएला, हामी तपाईँहरू सामु फेरि जोडिने नै छौँ। तबसम्मको लागि म अहिले तपाईँहरूबाट बिदा हुन्छु। नेपाली भूमि युट्युबलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोस्। हामी यस ढुङ्गा आतङ्कलाई बाहिर ल्याउने कोसिस लागिरहेका छौँ भन्दै म बिदा लिन्छु। हस्त, नमस्कार।